आफूभन्दा सानो उमेरको बिहा गर्नुको पीडा हेर्नुहोस् त।
भुजेलले ल्याएपछि तामाङ हुन्छ कि भुजेल हुन्छ? अलिकति के भुजेलले ल्याएपछि तामाङ हुन्छ कि भुजेल हुन्छ?
तामाङै हुन्छ, तामाङ हुन्छ।
तपाईँले के भनेर चाहिँ इन्टरभ्यू
तामाङको जात फेर्दैन, जात फेर्दैन के?
भाइ भुजेल, यत्तिको बुढी पाएपछि सुक्क पाउने भयो तिमीले। ल
मान्छे एउटा कुरा जातको कुरा हुँदैन क्या। म भुजेलले होइन, ओमलाई तल राखेर कुरा गर्नु न, भुजेलको छोरा ल्याएपछि भुजेल हुन्छ नि त तामाङ नि।
तामाङको छोरी चेलीको जात फेर्दैन, म हुँदैन।
होइन,
अब बिचराले यस्तो जिद्दीसँग कसरी दिन काट्छ यार। छोरा मान्छेले जुन थरको जुन जातको केटी ल्याए पनि मेरो विचारमा छोरा मान्छेकै थर हुनुपर्छ भन्ने छ। देखावटी जेसुकै भए पनि कानुनी र धर्मकर्मको हिसाबमा चाहिँ छोरा मान्छेसँगै जोडिन्छ।
तामाङ तामाङै हुन्छ, भुजेल भुजेल, जे पनि अहिले त संविधानले दिएछ नि त।
जे पाए त्यो बोल्ने, फेरि जे पाए त्यो नबोल्नु नि फेरि।
ए होइन, तपाईँ आफिसमा नआउनुहोस् न, आफिसमा
हुन पनि हो, यो युट्युबरहरूले त अचम्मै गरेको छ हो नेपालमा।
के भएको कुरा गर्दै चाहिँ कस्तो जे पाइ त्यही हो र? हाम्रो तामाङको छोरी चेलीको थर फेर्दैन भनेर थाहा छैन? तामाङको रीतिरिवाज के जानेछ र?
अब तिमीहरूको कुरा मिल्दैन भने झाँक्री र झाँक्री राख्दा हुन्छ, सुख पाउने भयो बुढाले।
अचम्मै छ, कस्तो मान्छे हो र अनि?
कस्तो मान्छे हो, भुजेलले ल्याएपछि भुजेल हुँदैन भने कस्तो कुरा गरे?
त्यस्तो सुरुवातमै झगडा गरेर बस्यो र?
होइन, त्यो उ बेला हुन्थ्यो, उ बेला हुन्थ्यो, अहिलेको बेला हुँदैन।
उबेलाको कुरा होइन क्या, हाम्रो चाहिँ अहिले पनि रीतिरिवाजमा चाहिँ
अहिले आधुनिक जमाना हो। यदि
रुको जरा।
उहाँले
तामाङको छोरी भुजेलले ल्याए भुजेलै हुन्छ होइन, अनि न्यावरले लए न्यावरै हुन्छ, बाहुनले लए बाहुनै हुन्छ होइन।
हुँदैन।
होइन, गुरुमाले यदि थर चेन्ज गर्न चाहनु भएन भने हुँदैन।
होइन, तपाईँ उचाल्ने पछार्ने काम नगर्नु क्या। तपाईँ
क्या राम्रोसँग मिलेर बसेको बुढाबुढीहरू थियो, इन्टरभ्यू दिने, टिकटक बनाउने, भाइरल हुने बहानामा अब बुढाबुढीको झगडा पर्ने भयो।
इन्टरभ्यू लिनु होइन, इन्टरभ्यू लिँदा पनि जनतालाई चाहिँ सत्य तथ्य निष्पक्ष चाहियो नि त।
होइन, तपाईँले किन चित्त दुखाइ उहाँलाई चाहिँ?
चित्त दुखाइ भन्दा पनि तामाङ भन्नेमा ठिक छ, ठिक छ, तर प्रकाश भुजेल नै तामाङ हुनु पर्यो नि त त्यसमा।
अब यो झाँक्रीको बुढाबुढी त्यो पत्रकारलाई चाहिँ के को चित्त दुखाइ?
अनि लमिन भुजेल र प्रकाश भुजेल भनेर दिए भइगयो नि त नि, केलाई दिए?
घर चाहिँ बस्ने हिँड्नु न तपाईँ, भइहाल्छ नि।
घर ज्वाइँ बस्दा हुन्छ ल,
पतली गली से निकल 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 निकल।
यो चाहिँ अफर राम्रो छ, तिमीले कमाउनै पर्दैन, बहिनीले कमाइहाल्छ, तिमीले बसी बसी खाने, घर ज्वाइँ बस्यो भने त त्यस्तो पाउँछ होला नि। अब त्यो बहिनीले मोडेल गरिहाल्छ, पैसा आइहाल्छ, टिकटक बनाइहाल्छ, रिल्स बनाइहाल्छ, त्यत्रो खर्च गर्नु पर्दैन बुढा। सबभन्दा राम्रो आइडिया घर ज्वाइँ बस ल तिमी।
अनि तिम्रो म घर ज्वाइँ बस्ने मान्छे हो त म?
है आफै जिम्मेवारी। अनि तपाईँको चाहिँ म तामाङमा केटी भुजेल हुने मान्छे हो र?
यस्तो कुरा
होइन के?
यस्तै पारा हो भने त प्रकाश भुजेलले पनि दुःख पाउने भयो। बुढी त लास्टै जिद्दी रहेछ।
अलि बुझेर बोल्नुहोस्, तपाईँ कोसँग बसेर बोल्दै हुनुहुन्छ
झुक के रहना पड़ेगा मेरे आगे।
है। अत्याचार म त अब बाँकी राख्दिनँ नि त, पत्रकारजीहरू पनि याङ याङै गर्नु भने म त छेउबाटै फेरि टक्क चामल फुकेर हानेपछि जिन्दगी भर फेरि बोली नआउला नि फेरि बोल्न।
बिचारा भुजेललाई बुढीदेखि रिस उठ्या रहेछ, पत्रकारलाई नै चामल फुकेर ढालिदिन्छु पो भन्छ। ए भाइ झाँक्री भुजेल, यदि तिमीसँग त्यस्तो शक्ति छ भने यो सबै भ्रष्ट नेताहरूलाई चामल फुकेरै ढालिदेऊ त, अनि पो नेपाली जनताहरूले तिमीलाई असली शक्तिशाली पावरफुल झाँक्री मान्छ हो।
हानिदिइहाल्ने।
हानिदिइहाल्ने, ठोकिहाल्ने। अब त्यो ताइन त्यो यो ढोका छैन, मेरै घरभित्र आएर तपाईँ मलाई ठुलो कुरो गर्नुहुन्छ भने अनि
हुन पनि हो, यो युट्युबरहरूले त अचम्मै गरेको छ हो नेपालमा।
चाहियो अरू के यसरी यसरी लिएर ल्याउ त। मेरो बुढी मैले छुने अधिकार हो नि त, यस्तो गरेर यस्तो यस्तो के गर्छ होइन?
छ्या, के भइरहेको कि तपाईँ त
आफ्नो बुढी आफैले छुन पाउँछ यो त ठिकै हो, अरूले गरेको बुढाले सहन सकेन होला। तर यहाँ भुजेलको बुढी भुजेललाई छोडेर त्यो पत्रकारसँग धेरै मस्किन्छ। मलाई त त्यो पत्रकारसँगै ताक्यो कि जस्तो पो लाग्यो यार।
भोलि गएर
यो चाहिँ बाउ छोरीको होइन जोडी टिक्दैन भनेर धेरैले भनेको छ। ए होइन, होइन,
को
तपाईँले के भने
सरी
बाउ छोरी भन्नुभएको छ नि?
कसलाई के भने होइन, तपाईँ पत्रकार भयो भने मैले हात हालेँ, तपाईँ
होइन, कतिले त्यसो भनेको छन् क्या, उहाँहरूलाई के सन्देश?
बेबी,
त्यस्तो नचाहेको समाजमा
तपाईँले त्यसो गर्नु मिल्दैन, हात लाउनु मिल्दैन है
ओइ बेबी लानु पर्यो।
होइन, तपाईँले त्यस्तो तपाईँले हात लाउने होइन, तपाईँलाई अहिले लात पनि लाइन्छ फेरि,
अब क्या राम्रोसँग मिलेको जोडीलाई बाउ छोरीको उपनाम दिएर यो पत्रकारले। अब उमेर तलमाथि जे भए पनि दुईजना मिलेरै बसेको थियो। यस्तो भाइरल हुने नाममा यस्तो पत्रकारहरूलाई इन्टरभ्यू दिँदै गऱ्यो भने कुनै न कुनै दिन बुढाबुढीलाई नै छुटाइदिन्छ ल।
त्यस्तो गर्नु मिल्दैन तपाईँले।
लात पनि लाइन्छ फेरि। जे पाइदिए पनि मेरै घरभित्र आएर मलाई नै बाउ छोरी भनेर तपाईँलाई लात लाइन्छ।
गुरुमाले होइन, मैले भने।
अब यस्तो पत्रकारले प्रश्न पनि कस्तो सोधेको, मान्छेको घरबार बिगारिदिने भनेका यस्तैहरू हुन् के।
यहाँ अर्काको घर परिवारमा आएर उचाल्ने पछार्ने काम नगर्नुहोस् न। तपाईँ यहाँ उचाल्न पछार्न मेरो बुढीलाई चाहिँ तपाईँले चाहिँ उचाल पछार गरेर चाहिँ झगडा पारिदिनु खोज्यो, हामीलाई थाहा छैन।
होइन गुरुमा, मैले झगडा पारेको छैन है।
तपाईँहरूको मसाला यो हो नि त।
कहाँ उहाँहरूले भनेर झगडा गर्ने मान्छे हो त मैले?
होइन, अहिले लास्टमा अहिले हेरिरह, अहिले एकछिनपछि के के हुन्छ, के के भनिदिन्छन्, के के भन्छन्, दुई बिचमा अहिले लडाइँ पारिदिने।
उचाल्दा उचालिने मान्छे हो म? होइन, मैले उचाल्दा उचालिने मान्छे हो र तपाईँको श्रीमतीको विश्वास छैन हजुरलाई?
मलाई विश्वास छ भने पनि तपाईँले अहिले यहाँ प्रेसर तताइदिनुहुन्छ क्या उसलाई पनि। अहिले एकछिनपछि हाम्रो यहाँ लडाइँ पर्न सक्छ तपाईँले गरेर। ठिक्क सोध्नुहोस् क्या, कहाँ नचाहि नचाहि कुरा
अबे साले।
होइन, त्यो भन्नेहरूलाई अब मैले दोहोरेँ होइन।
गरेर कहिले चुम्मा चाटी गऱ्यो भने छ, कहिले कहाँ लग्यो भन्ने छ नि। यस्तो कुराले त हामीलाई त विवाद पारिदिने हो।
होइन, त्यो भन्नेहरूलाई के छ गुरुमाको सन्देश? मायाले भन्नु।
होइन, उहाँहरूको नजरले अब उहाँहरूको सोचाइले दिमागले जतिसम्म भ्यायो त्यति भन्ने हो।
बाँकी यो भिडियोहरू मस्त रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि बनाएको साथीहरू, यो भिडियोलाई अन्यथा नलिनु होला। मेरो च्यानललाई पनि सब्सक्राइब जरुर गरिदिनु होला र सपोर्ट गरिदिनु होला। धन्यवाद।